नमस्ते and welcome to IO entrance preparation video. IO entrance preparation अन्तर्गतको म्याथमेटिक्स सब्जेक्टको अर्को टपिक लिएर फेरि पनि म आइसकेको छु। आजको हाम्रो टपिक रहेको छ एलिप्स। यो कोअर्डिनेट ज्योमेट्रीभित्रको फिफ्थ च्याप्टर हामी पढिरहेछौँ। त्यो मध्ये आज यो भिडियोमा हामी एलिप्स कभर गर्छौँ र यसैको अर्को भिडियोमा हामीले हाइपरबोला कभर गर्छौँ है त। के भन्छ भन्दाखेरि an ellipse is the locus of the point in a plane such that its distance from एउटा फिक्स्ड पोइन्टदेखि यस्तो डिस्टान्स कन्स्टेन्ट रेसियो बियर गर्छ। कहाँदेखि डिस्टान्स फ्रम स्ट्रेट लाइन, एउटा फिक्स्ड स्ट्रेट लाइन जसलाई डाइरेक्ट्रिक्स भन्छौँ। भने एउटा पोइन्टदेखि फोकससम्मको डिस्टान्स र एउटा पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टान्स कन्स्ट्यान्ट हुन्छ अरे भने त्यसलाई हामी, अनि यो पोइन्टबाट जो लोकस पास गर्छ या यसको यो पोइन्टले जो लोकस दिन्छ त्यसैलाई हामी के भन्छौँ, यो पोइन्ट एस छ, यो डाइरेक्ट्रिक्सको डी पोइन्ट एम छ र यो डाइरेक्ट्रिक्स छ हाम्रो। डाइरेक्ट्रिक्स भनेको हामीले पढिसकेको कुरा हो है त। ल यो एस हो भने पिएस बाई पिएम भनेको कन्स्ट्यान्ट, यसलाई ई भन्छौँ र एलिप्सको केसमा यो लेस देन 1 हुन्छ है त। र यही कुरा भनेको छ। अब के छ हाम्रो सेकेन्ड डिग्रीको इक्वेसन के छ भन्दाखेरि x square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equal to 0। यस्तो केसमा हाम्रो के हुन्छ एरियाको formula ABC plus 2FGH minus AF square minus BG square minus CH square is equal to 0। अब is not equal to 0 हुनु पर्यो हाइपरबोला। र अर्को केस के छ, h square less than AB हुनु पर्यो। यो दुइटै केस सेटिस्फाई गर्यो भने यो इक्वेसनले तब मात्रै हाम्रो के हुन्छ, एलिप्स हुन जान्छ। र एलिप्सको अर्को केस के छ, इसेन्ट्रिसिटी के हुन्छ, लेस देन 1 हुन्छ भने एलिप्स हुन्छ है त। यति कुरा बुझ्नुपर्ने छ। अब एलिप्सको साइज, सेप साइज कस्तो हुन्छ र इक्वेसनहरू के हुन्छ हामी अर्कोमा पढ्छौँ। के छ हाम्रो standard equation of ellipse when a is greater than b र हरिजोन्टल के छ यिनीहरू कुराहरू मैले एउटा फिगर बनाएँ। यो हाम्रो एक्स एक्सिस छ मानिलिउँ, यो वाइ एक्सिस छ। हाम्रो एलिप्स भनेको यस्तो टाइपको एउटा सेप छ, यो अलि राम्ररी भएन तर यस्तै हुन्छ है त। यो एउटा डाइरेक्ट्रिक्स भयो, सिमिलरली अर्को यो डाइरेक्ट्रिक्स, दुईटा डाइरेक्ट्रिक्स हुन्छ। अब यो एउटा फोकस एस भयो, एस ड्यास, एउटा यता फोकस हुन्छ, यो एस माने मैले, ठिक छ। अब यो भनेको यो भनेको अब जी माइनस ए जिरो ए भयो र यो भनेको ए, यो ए ड्यास ए भनेको ए जिरो भयो। सिमिलरली यो बी भनेको जिरो बी र यो बी ड्यास भनेको जिरो माइनस बी भयो। यो भनेको के हुन्छ माइनस एई not र यो एई जिरो हुन्छ एस फोकसको कोअर्डिनेट। अब यो भनेको हाम्रो डाइरेक्ट्रिक्स हो, र यो पनि डाइरेक्ट्रिक्स हो है त। यति कुरा बुझ्नु छ। यो एक्स एक्सिस भयो, यो why axis भयो। अब के भनिरहेको छ लेन्थ अफ मेजर एक्सिस। अब मेजर एक्सिस भनेको के हो? मेजर एक्सिस भनेको के हुन्छ? मेजर एक्सिस भनेको हो, मेजर एक्सिस भनेको यहाँ यो मेन लाइन हुन्छ नि, मेन दुईवटा फोकसबाट पास हुने लाइनलाई मेजर एक्सिस भन्छौँ। भनेको यो हाम्रो मेजर एक्सिस भयो। र मेजर एक्सिसको पर्पेन्डिकुलर लाइन जुन भर्टेक्सबाट पास हुनु पर्यो, जुन सेन्टरबाट पास हुनु पर्यो मेजर एक्सिसको पर्पेन्डिकुलरमा, भनेको यो हाम्रो के भयो, माइनर एक्सिस भयो। भनेको के हुन्छ लेन्थ अफ मेजर एक्सिस। अब लेन्थ चाहियो, अब के हुन्छ भन्दाखेरि सुरुमा अब मेजर एक्सिसको त हामीलाई मेजर एक्सिसको के हुन्छ इक्वेसन, यो एक्स एक्सिसमा छ भने y equal to 0 हुन्छ मेजर एक्सिसको इक्वेसन। सिमिलरली माइनर एक्सिसको इक्वेसन के हुन्छ, x equal to 0 हो कि होइन? हो, किनकि यो भित्रभित्र बिचबिचमा सेन्टरबाट गइरहेछ। अब लेन्थ अफ मेजर एक्सिस भनेको यहाँदेखि यहाँसम्म हो, यता पनि ए छ, यता पनि ए छ, के भयो 2a। Similarly minor एक्सिसको के हुन्छ 2b। Centre के हुन्छ एलिप्सको, यहाँ त 0 0 मा गइरहेछ भनेको 0 0। अब फोकाई भनेको दुईटा फोकस हुन्छ, फोकसको प्लुरल फर्म फोकाई भनेको दुईवटा छ, भनेको के हुन्छ यहाँ प्लस माइनस एई र 0 दुईटा भयो। भर्टिसेस के के हुन्छ त, जहाँबाट फोकसले पास गर्छ नि, जहाँ मेजर एक्सिसमा जहाँ जहाँ एलिप्सले काटेको हुन्छ नि त्यसलाई हामी भर्टिसेस भन्छौँ है त। भनेको के भयो भर्टिसेस ए जिरो र minus a zero. Equation of the directrix, डाइरेक्ट्रिक्सको equation के हुन्छ त x is equal to plus minus a by e, यसको हुन्छ x is equal to minus a by e, यसको हुन्छ x is equal to a by e। त्यही भएर दुइटैलाई कम्बाइनेसनमा लेख्दैछ भने x plus x equal to plus minus a by e।
सिमिलरली लेटस रेक्टम भनेको यो फोकसदेखि जोइन हुने यस्तो लाइनलाई लेटस रेक्टम भन्छौँ। हो, यो लेटस रेक्टम भयो। यसको इक्वेसन के हुन्छ त? के हुन्छ इक्वेसन भन्दा नि हामी इक्वेसन अब के हुन्छ यसको यो यसको लेटस रेक्टम दुईतिर लेटस रेक्टम भयो, प्लस माइनस ए। यो ए यो भनेको के हो? वाइ एक्सिससँग प्यारलल हो र एक्स कति डिस्टेन्समा गएको छ? एईमा। यो यहाँ पनि एउटा लेटस रेक्टम हुन्छ, त्यही भएर इक्वेसन अफ लेटस रेक्टम भनेको x equal to plus minus a by e हुन्छ, सरी एई हुन्छ, x equal to AE AE AE। Similarly length of latus rectum भनेको 2b square by ए हुन्छ है त, याद राख्नुपर्ने कुरा हो यो। सिमिलरली इसेन्ट्रिसिटी भनेको सुरुमा इसेन्ट्रिसिटी भनेको E is equal to C by B हुन्छ, जहाँ a square minus c square is equal to b square हुन्छ। यहाँबाट सीको भ्यालु आउँछ, a square minus c square equal to b square हुन्छ। ए र बी हामीलाई थाहा छ। र डिस्टेन्स बिट्विन फोकाई, दुईवटा फोकसको बिचको यो छ यो छ भनेको यतातिर पनि एई छ यतातिर पनि एई छ भने के हुन्छ? 2AE। Similarly distance between directrix के हुन्छ? के हुन्छ डाइरेक्ट्रिक्सको? 2a by ई हो कि होइन? हो। अब नोट्समा एउटा दुईवटा कुरा मैले के लेख्न चाहेँ, फर्मुलाहरू यो धेरै इम्पोर्टेन्ट हुन्छ। ई is equal to के हुन्छ फर्मुला? ए सरी एउटा त बी स्क्वायर भनेको a square 1 minus e square, यहाँबाट इसेन्ट्रिसिटी पनि आउन सक्छ, मेजर एक्सिसको लेन्थ माइनर एक्सिसको लेन्थ पनि निकाल्न सक्छौँ हामी। Similarly E is equal to एउटा के पनि हुन्छ, 1 minus minor axis upon major axis, कति ठुलो छ त्यो को स्क्वायर अनि रुट अन्डर, यो सबै कुरा यसलाई पनि इसेन्ट्रिसिटी भन्छ। तर जेनरली हामी यो फर्मुला युज गर्छौँ है त। अब के हुन्छ भन्दाखेरि फोकल रेडियाई एउटा के हुन्छ एसपी, एउटा पोइन्ट पनि लिएको छौँ हामीले, हो कि एउटा कुनै पोइन्ट लियौँ भने अब त्यो आइहाल्छ। अब त्यही हो length of major axis, length of major axis minor axis भन्दा नि हामीले कुरा आउन सक्छ है त। यो भयो हाम्रो होरिजेन्टल इलिप्स। अब यही रिलेटेड एउटा क्वेसन भन्दाखेरि in an ellipse the distance between its foci is 6 and its minor axis is 8, then the eccentricity of the ellipse. Minor axis भनेको बी हो कि होइन? हो कि होइन? हो। फोकाई भनेको फोकाई दिएको छ, डिस्टान्स बिट्विन फोकाई दिएको छ, डिस्टान्स बिट्विन फोकाई भनेको 2AE हो कि होइन? 6, 2AE भनेको 6 दिएको छ, भनेको के दिएको छ? डिस्टेन्स बिट्विन जे दिएको छ त्यहीँबाट गर्ने हो। के हुन्छ हामीलाई थाहा छ 2AE हुन्छ, यो 6 दिएको छ भनेको AE भनेको 3 भयो, हो कि होइन? सिमिलरली अब के दिएछ? Distance between minor axis, its minor axis भनेको माइनर एक्सिस भनेको के हुन्छ? 2b, 2b भनेको 8 दिएको छ भनेको b is equal to 4 भयो। अब इसेन्ट्रिसिटी निकाल्नु छ, फर्मुला के छ? B square is equal to a square 1 minus a square छ कि छैन? हो। अब यो 16 is equal to a square minus a square e square भनेको 16 is equal to a square र यो भनेको 9 भनेको ए स्क्वायर भनेको 25, sorry a square 1 by square भनेको यो ए स्क्वायर हुन्छ, ए ठिकै छ। के भनेको ए is equal to 5 आयो, हो, ए is equal to 5 आयो। अब हामीलाई त ई निकाल्नु छ, ई त छैन, यसमा पुट गर्दा आउँछ कि आउँदैन? आउँछ। ए is equal to 3, मैले ए 5 पुट गरेँ भने यो e is equal to 3 by 5 हाम्रो अप्सनमा छ सी नम्बरमा। एकदम इजी क्वेसन छ। अर्को क्वेसन के दिएको छ? Equation of the ellipse having eccentricity दिएको छ 1/2 र फोकाई दिएको छ ±1 0। अब यसको फोकाईको के हुन्छ हाम्रो? प्लस माइनस एई र not coordinate हुन्छ। यहाँबाट हामीले के पाउँछौँ? ए is equal to 1 दिएको छ। यहाँबाट हामीले के पाउँछौँ? ए is equal to 1 दिएको छ। यहाँबाट हामीले के पाउँछौँ? A is equal to sorry a is equal to 1 by e। यहाँबाट a is equal to 1 by 1 by 2 भनेको ए is equal to हामीले 2 पायौँ। सिमिलरली अब हामीलाई b square is equal to a square 1 minus a स्क्वायरमा ई थाहा छ, यही फर्मुलामा लाउने भने अब यही फर्मुलामा हाम्रो ई र ए थाहा छ भने हामी बी निकाल्न सक्छौँ। भनेको 2 को स्क्वायर 1 माइनस 1 बाई 2 को स्क्वायर भनेको 4, 1 माइनस 1 बाई 4 भनेको 4 इन्टु 3 बाई 4 हो कि होइन? भनेको 3 आयो। अब हाम्रो के आयो? ई 1 बाई 2 छ, ए 2 छ र बी 3 छ। अब हाम्रो के इक्वेसन आउँछ त?
X square by a square plus y square by b square equal to 1। X square a square भनेको 4, y square b square भनेको 9 is equal to 1। के आयो त? ए यहाँ त बी स्क्वायरकै भ्यालु 3 आयो नि त, यो बी स्क्वायरकै भ्यालु 3 आयो नि त, हो यो 3 नै हुन्छ है त। ल ए अब सिमिलरली भर्टिकल इलिप्स, अब यसमा पनि केही छैन, यसमा के हुन्छ यस्तै छ, यसको पनि यस्तै हुन्छ, यो इलिप्स यस्तो हुन्छ ल, यस्तो हुन्छ। अब यसको फोकस एस यहाँ आउँछ, यो एस ड्यास यहाँ आउँछ, एस र एस ड्यास यहाँ आउँछ, यहाँ सिमिलरली यहाँ ए हुन्छ, यहाँ ए ड्यास हुन्छ, यहाँ बी हुन्छ, यहाँ बी ड्यास हुन्छ, यहाँ डाइरेक्ट्रिक्स आउँछ एउटा, यहाँ अर्को डाइरेक्ट्रिक्स आउँछ। अब सेम कुरा हो, सेम सिमिलर सिमिलर कुरा हो। यसको इक्वेसन पनि त्यही x square by a square plus y square by b square is equal to 1 हुन्छ। अब यो कुराले थाहा पाउनु, ए ठुलो हो भने हरिजेन्टल हुन्छ, बी ठुलो हो भने भर्टिकल हुन्छ है त। ल लेन्थ अफ मेजर एक्सिस यसको केसमा के हुन्छ? लेन्थ अफ मेजर एक्सिस भनेको त्यही length of major axis त चिन्नु पर्यो। मेजर एक्सिस भनेको यहाँ यो हुन्छ भनेको 2b भन्छ। लेन्थ अफ मेजर एक्सिस भनेको 2a हुन्छ, सेन्टर भनेको 0 0 नै हुन्छ, फोकाई भनेको त्यही एस एउटा 0 बी हुन्छ र एस ड्यास भनेको 0 माइनस बी हुन्छ। Similarly vertices of the ellipse भनेको 0 अनि प्लस माइनस बी हुन्छ हो, त्यहाँ प्लस माइनस ए 0 थियो। त्यसरी इक्वेसन अफ the डाइरेक्ट्रिक्स के हुन्छ भन्दाखेरि एउटा y is equal to minus b plus b b by भने प्लस माइनस बी बाई लेख्दा हुन्छ। लेन्थ अफ लेटस रेक्टम भनेको त्यही, त्यहाँ 2b square by a थियो, त्यहाँ 2a square by b हुन्छ। Equation of latus rectum y is equal to plus minus a ae, त्यहाँ be थियो यहाँ एई हुन्छ। इसेन्ट्रिसिटी भनेको त्यही कुरा हो, 1 minus a square by b square हामी गर्छौँ है त, माइनर एक्सिस बाई मेजर एक्सिसको स्क्वायर। या अर्को यही a square equal to b square 1 minus e square, similar तरिकाले इसेन्ट्रिसिटी निकाल्छौँ है त। ल यति कुरा। अब के छ, equation of the ellipse with center at HK and major axis parallel to x axis. अब के भनिरहेको छ, हाम्रो सेन्टर चेन्ज भयो, एचके भयो, अब 0 0 छैन भनेको यो एक्स एक्सिस भयो, यो why axis भयो भने एउटा हाम्रो यस्तो खालको एलिप्स छ, यस्तो खालको एलिप्स छ, यस्तो छ, यसको एउटा यस्तो छ भने यो हाम्रो सेन्टर जो छ यो एचके छ। अब यहाँ एउटा हुन्छ, यहाँ एउटा हुन्छ S, S dash, S, similarly यो बी, यो बी ड्यास, यो ए, यो ए ड्यास, यसरी नै जान्छ। अनि यतातिर हाम्रो एउटा डाइरेक्ट्रिक्स हुन्छ, एउटातिर एउटा डाइरेक्ट्रिक्स, केही फरक छैन, बस हाम्रो सेन्टर सरेको त्यही अनुसारले हाम्रो यो चेन्ज हुन्छ। अब यसको फर्मुला हाम्रो एक्स माइनस एक्सको square by a square plus y minus के को square by b square is equal to 1 हुन जान्छ। अब यहाँ मेजर एक्सिस भनेको यसको इक्वेसन भनेको प्यारलल टु एक्स एक्सिस हुन्छ, मेजर एक्सिस हो कि होइन, प्यारलल टु एक्स एक्सिस र केही डिस्टान्समा हुन्छ भने इक्वेसन के हुन्छ, y is equal to k र लेन्थ भनेको 2a नै हुन्छ। Similarly minor axis parallel to y axis हुन्छ, केही डिस्टान्समा हुन्छ वाइ एक्सिसको, त्यही भएर एक्स इक्वल टु एच हुन्छ, त्यो भनेको 2b हुन्छ यसको लेन्थ। यो भनेको लेन्थ भयो है त, length. Center of the ellipse भनेको यहाँ एचके हुन्छ। अब फोकाई भनेको यहाँ एच प्लस माइनस एई र एउटा के हुन्छ। सिमिलरली भर्टिसेस भनेको एच प्लस माइनस ए र k। Length of equation of the directrix भनेको यहाँ के हुन्छ, equation of directrix भनेको त्यहाँ के थियो, y is equal to b minus plus minus b, त्यहाँ के थियो x is equal to plus minus a थियो नि, हो x is equal to h plus minus a, sorry h plus minus a by e। त्यस्तै लेन्थ अफ लेटस रेक्टम भनेको त्यही 2b square by a, केही फरक पर्दैन। इक्वेसन अफ लेटस रेक्टम भनेको x equal to plus minus h plus minus ae र इसेन्ट्रिसिटी भनेको त्यही e is equal to 1 minus b square by a square root under है त। ल यहीँबाट त्यो पनि आउँछ। सिमिलरली अब यसको उल्टा वाइ एक्सिसको प्यारलल भयो भने इलिप्स why एक्सिसको प्यारलल यस्तो भयो भने अब यस्तो जान्छ, एउटा यस्तो जान्छ, एउटा डाइरेक्ट्रिक्स यस्तो हुन्छ, एउटा डाइरेक्ट्रिक्स यस्तो हुन्छ। अब यो भनेको हाम्रो बी भयो, यो बी ड्यास भयो, एउटा यहाँ हुन्छ एस, यहाँ हुन्छ एस ड्यास, एस र एस ड्यास हुन्छ, यहाँ ए भयो, यहाँ ए ड्यास भयो। अब यो हाम्रो यता वाइ एक्सिसवाला मेजर एक्सिस भयो, हाम्रो माइनर एक्सिस भयो भने मेजर एक्सिस के भयो, प्यारलल टु वाइ एक्सिस भनेको x is equal to h हुन्छ। सिमिलरली यो भनेको प्यारलल टु एक्स एक्सिस भनेको यसको के हुन्छ, y is equal to k हुन्छ। र यसको इक्वेसन लेख्दाखेरि त्यही इक्वेसन हो, x minus एक्सको square by a square plus y minus के को square by b square is equal to 1 हो। अब center of the ellipse, center of the ellipse भनेको HK हो। लेन्थ भनेको यहाँ पनि यो 2b, यो 2a हुन्छ। फोकाई अफ the ellipse भनेको यहाँ h k plus minus b, vertices भनेको h k plus minus b, डाइरेक्ट्रिक्सको equation y is equal to h plus minus b by e। Similarly length of latus rectum भनेको 2a square by b, similar हुन्छ यो कुरा। इक्वेसन अफ लेटस रेक्टम भनेको y is equal to h plus minus be, eccentricity भनेको त्यही, इसेन्ट्रिसिटी ई भनेको 1 minus a square by b square है त। ल, जुन ठुलो हुन्छ नि हो, जुन यस्तै यस्तै 1 माइनस ए स्क्वायर यस्तो भर्टिकलमा 1 minus a square by b square र हरिजेन्टलमा 1 minus b square by a square है त। इसेन्ट्रिसिटीको यही हो। अब हाम्रो एउटा छ सेन्टर अफ the ellipse निकाल्न भनिरहेछ। हामीले सिधै सल्भ गर्न जाँदै 4x square plus 9y square minus 16x minus 54y plus 61 is equal to 0 छ। मैले यसलाई के गरेँ, 4x square, मैले यसलाई 4x square minus 4 common लिएँ मैले यसमा, एकछिन म मेट्छु ल। यहाँ बुझ्नु पऱ्यो खालि एक्स माइनस यहाँ के गर्नु पऱ्यो भन्दाखेरि हामीलाई त्यसको स्ट्यान्डर्ड फर्ममा एक्स माइनस एच, एक्स माइनस एचको square by a square plus y minus के को square by b square is equal to 1 फर्ममा लैजानु पऱ्यो। यसलाई लग्दा के भन्छ, 4x square plus x square minus 4, 4x 16x छ ल, यहाँ 16x छ भनेको 4x square अनि माइनस यहाँ कमन लियो भने x square minus 4x, similarly plus 9y square minus 6y, 61 छ, मैले माइनस 61 यता लगाएँ। मैले यसलाई के लेखेँ, 4x square minus 4x plus 4 plus 9y square minus 6y plus 9। मैले दुइटैलाई पर्फेक्ट स्क्वायरमा चेन्ज गरेँ। यो माइनस 13 मलाई यता काट्नु पऱ्यो, मैले त्यो माइनस 13 उतातिर गएर प्लस यहाँ स्क्वायर हुन्छ होइन, स्क्वायरबाट निस्किन्छ नि त हो। अब यहाँ के गर्नु पऱ्यो, 4 4 16 यहाँ बच्यो, माइनस 61 छ अनि माइनस 16 र माइनस 81 आउँछ है त। यो यतातिर जाँदा प्लस भइहाल्छ, प्लस 16 र प्लस 81 भइहाल्छ। अब यहाँबाट मैले के पाउँछु, एक्स माइनस एक्स माइनस 2 को square 4 plus 9 y minus 3 को होल स्क्वायर बाई यतातिर हामीले के पाउँछौँ, 97बाट 36 पाउँछौँ। अब यहाँबाट मैले 36बाट डिभाइड गरेँ भने एक्स माइनस 2 को square by 9 plus y minus 3 को square by 4 is equal to 1 आउँछ। भनेको हाम्रो के भयो त, यो ए स्क्वायर यो बी स्क्वायर, ए स्क्वायर भनेको 9 भनेको 3 र बी स्क्वायर भनेको 4 is equal to 2 भनेको हाम्रो सेन्टर एबी भनेको के आयो, 3, 2, 2, 3 है त, 2, 3 आउँछ भनेको हामी 2, 3 पायौँ है त। अब के हुन्छ, अब यसलाई मैले अर्को अल्टरनेटिभली तरिकाले यो सबैको लागि काम आउँछ। खासमा हामीले जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीको फर्ममा इक्वेसन छ नि, हामीले partial derivative with respect to x गऱ्यौँ भने हामीले एउटा सेन्टर पाउँछ र वाइको गऱ्यौँ भने अर्को सेन्टर पाइहाल्छौँ। जस्तै यहाँ मैले गरेँ भने यो 4x square र 16 मात्रै हुन्छ भने के हुन्छ, यो 8x minus 16 हुन्छ। यसलाई 0ले इक्वेट गर्दा एक्स इक्वल टु 2 हुन्छ। सिमिलरली यसलाई मैले इक्वेट गर्दा के पाउँछु, 18y minus 54, यहाँबाट मैले y equal to 3 पाउँछु है त। भनेको हामीले पार्सियल डेरिभेटिभ अफ एक्स गऱ्यौँ भने centre, partial derivative of x र पार्सियल डेरिभेटिभ वाइ गऱ्यो भने कुनै पनि सेपको हामीले जेनरली इलिप्स र हाइपरबोलाको एलिप्सको हामीले सेन्टर पाउन सक्छौँ। यसरी डेरिभेटिभ पार्सियल डेरिभेटिभको एप्लिकेसनमा पनि एउटा यो कुरा जान्छ। सिमिलरली के छ, x equal to a cos theta छ है त, भनेको x by a equal to cos theta भयो र y is equal to b sine theta छ भने y by b भनेको साइन थिटा भयो हो। अब यो दुइटैलाई मैले स्क्वायरिङ र एडिङ गरेँ भने x square by a square plus y square by b square is equal to sine square theta plus cos square theta हुन्छ कि हुँदैन हो। भनेको x square by a square plus y square by b square is equal to 1 हुन्छ। यो के को इक्वेसन हो, इलिप्सको।
आयो कि आएन? हो। अब यस्तो कन्फ्युज चाहिँ नहुने। अब के भनिरहेको छ? Equation of the tangent to the ellipse, equation of the tangent to the ellipse के हुन्छ? X square by a square plus y square by b square is equal to 1। एउटा इलिप्सको त्यो छ, इलिप्सको इक्वेसन छ र एउटा point P x1 point P x1 y1 छ भने equation of a tangent to the ellipse this at point x1 y1 is x1 x x1 by a square plus y y1 by b square is equal to 1। र स्लोप के हुन्छ? Slope of the tangent भनेको minus b square x1 upon a square y1। Similarly, equation of a tangent to the point to the ellipse at point के छ? A cos theta र b sin theta भने यस्तो केसमा हाम्रो इक्वेसन के हुन्छ? X by a cos theta, त्यो टेन्जेन्टको इक्वेसन हो यो है, y by b sin theta is equal to 1 हुन्छ र स्लोप भनेको b by a cot theta हुन्छ है त। ल, अब equation of the normal, equation of the normal at any point, equation of the normal at any point x1 comma y1 on ellipse x square by a square plus y square by b square is equal to 1 is के हुन्छ? A square x by x1 minus b square y by y1 is equal to a square minus b square है त। थाहा हुनु पर्यो यो कुराहरू, याद गर्नुपर्ने कुरा। सिमिलरली कर्ड अफ टेन्जेन्ट के भनिरहेको छ भने कर्ड अफ कन्ट्याक्ट, एउटा इलिप्स छ, एउटा पोइन्ट छ P x1 comma y1 भने यसले दुईवटा टेन्जेन्ट खिच्न सक्छ, दुईवटा टेन्जेन्ट मिलेर एउटा कर्ड बन्छ नि हो। यो कर्डको इक्वेसन के हुन्छ? यो कर्ड एबी बन्यो भने इक्वेसन अफ एबी के हुन्छ? इक्वेसन अफ एबी भनेको x x1 by a square plus y y1 by b square is equal to 1 or t is equal to 0 अरे भनेको यही इक्वेसन हो है त। पेयर अफ टेन्जेन्ट्स, if एउटा मा दुईवटा यस्तो टेन्जेन्ट गइरहेछ भने यो दुइटै पेयर अफ टेन्जेन्टको इक्वेसन के हुन्छ? SS1 is equal to t square, जहाँ s भनेको x square by a square plus y square by b square minus 1। Similarly S1 भनेको x1 square by a square plus y1 square by b square is equal to 1, sorry minus 1, र t भनेको x x1 by a square plus y y1 by b square minus 1 है त। यो कुराहरू याद। यो अक्सिलरी सर्कल भनेको the circle on the major axis as diameter. Auxiliary circle भनेको मेजर एक्सिसलाई, मेजर एक्सिस एलिप्सको मेजर एक्सिस डायमिटर भयो भने त्यस्तो सर्कललाई हामी अक्सिलरी सर्कल भन्छौँ। र यसको if x square by a square plus y square by b square is equal to 1 ellipse छ भने यसको अक्सिलरी सर्कलको इक्वेसन के हुन्छ? X square plus y square is equal to a square, auxiliary circle है त, auxiliary circle. Similarly director circle भनेको यस्तो मैले दुईवटा टेन्जेन्ट बनाएको थिएँ नि इलिप्सको लागि, यो टेन्जेन्ट if 90 डिग्रीमा कट्छ भने र यो पोइन्टलाई सेन्टरमा आएर एउटा सर्कल गयो भने त्यसलाई डाइरेक्टर सर्कल भन्छौँ। र यसको इक्वेसन के हुन्छ? X square plus y square is equal to a square plus b square. Similarly point P x1 y1 lies on ellipse x square by a square plus y square by b square is equal to 1 छ भने अब यस्तो केसमा के हुन्छ? हामीले के निकाल्ने? x1 y1 छ, x1 a square plus y1 square by b square minus 1 निकाल्ने। यो के भयो? यो 0 भयो भने point lies on ellipse, lies on ellipse, अनि ग्रेटर देन 0 भयो भने outside the ellipse, outside the ellipse, र लेस देन 0 भयो भने इनसाइड the ellipse है त। अब यस्तो टाइपको क्वेसन मैले एउटा राखिदिएको छु, केसम्म आउँछ हाम्रो इक्जाममा। के भनेको छ? इक्वेसन अफ the ellipse, यो इक्वेसन छ इलिप्सको र 4 pi x1 y1 point दिएको छ, हामीलाई थाहा छ। यसलाई हामीले के गर्न सक्छौँ? 5 square by 11 plus 7 y square by 11 is equal to 1 राख्न सक्छौँ। अब मैले यहाँ 5 x1 x1 राखेँ भने यहाँ के गरेँ मैले 5 इन्टु 4 को स्क्वायर बाई 11 plus 7 into minus 3 को square by 11 is equal to 1। अब यहाँबाट मैले यसलाई क्यालकुलेट गरेँ भने यो 80 by 11 plus 63 by 11 minus 1 minus 1 यति निकाल्नु पर्यो। यो भनेको हाम्रो 12 आउँछ, which is greater than 0, so it right outside the ellipse है त। यति कुरा हो। अब मैले नोटमा एउटा के लेख्न चाहेँ, एउटा नोट्स मैले के लेखेँ, line y is equal to mx plus c is a tangent to the ellipse। Y is equal to mx एउटा टेन्जेन्ट हुन्छ एलिप्समा, कुन एलिप्समा x square by a square plus y square by b square is equal to 1 मा। इफ के हुन्छ, के कन्डिसनमा c square is equal to a square m square plus b square भयो भने मात्र। र त्यही भएर if given slope m छ, गिभन स्लोप m छ र there are two tangents to ellipse छ भने, there are two tangents to ellipse छ भने then त्यो टेन्जेन्ट्सको इक्वेसन के हुन्छ, y is equal to mx plus minus a square m square plus b square है त। ल, यो कुरा याद राख्नु पर्यो। यो क्वेसन आउँछ। अहिले हाम्रो इलिप्स सक्यो, अब अर्को पार्टमा हामी हाइपरबोला पनि कम्प्लिट गर्छौँ। ल, आजको लागि यति, धन्यवाद।